शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यही ज्येष्ठ 13 गते शिक्षक सरुवा सम्बन्धी एउटा निर्देशिका जारी गर्यो र त्यो निर्देशिका सँगसँगै शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने प्रावधान सहितको शिक्षा नियमावली संशोधनको प्रयास भइराखेको भन्ने समाचार पनि बाहिर आयो। त्यो कुराले सामुदायिक विद्यालय व्यवस्थापन समितिहरू जो देशभरि स्वयंसेवी रूपमा विद्यालय सञ्चालन गरिराखेको छ, सरकारले उपलब्ध गराएको सीमित स्रोतमा स्थानीय स्तरमा स्रोत सङ्कलन गरेर स्वयंसेवी ढङ्गले विद्यालय सञ्चालन गरिराखेको छ। यो विद्यालय व्यवस्थापन समितिहरूलाई अत्यन्तै चिन्ता बढेको छ र गम्भीर रूपमा ध्यानाकर्षण भएको छ। यो विषय संसदमा छलफल होस्, उठोस् र उचित सम्बोधन होस् भन्ने उद्देश्यका साथ हामी यहाँहरूको बिचमा आएका छौँ। शिक्षा नियमावली 2059 र शिक्षा ऐन 2028 को मूल मर्म विद्यालय सञ्चालन र व्यवस्थापनमा समुदायलाई जिम्मेवार बनाउने नै हो। विद्यालय सञ्चालन र व्यवस्थापनमा सरकारले सहयोग उपलब्ध गराउने र समुदायले नै यसको व्यवस्थापन गर्ने, स्रोत जुटाउने र शिक्षकको व्यवस्थापनमा पनि समुदायलाई नै जिम्मेवार बनाउने रहेको छ। त्यो मर्म विपरीत विद्यालय व्यवस्थापन समितिलाई शिक्षक व्यवस्थापन प्रक्रियामा सहभागी नगराउने र संलग्न नगराउने अभिप्रायका साथ निर्देशिका आएको छ र सँगसँगै शिक्षा नियमावलीको अनुसूची 17 संशोधनको लागि पनि प्रयत्न भएको देखिन्छ। त्यसो हुँदा यो कार्यले, यो निर्देशिका कार्यान्वयन पश्चात हाम्रा विद्यालयहरूमा कहाँनिर के असर पर्छ भन्ने बारेमा यहाँहरूको बिचमा अनुरोध गर्न आएका छौँ। पहिलो कुरा त विद्यालयले आफ्नो विद्यालयमा कस्तो खालको शिक्षक चाहिन्छ, कस्तो विषयको, कुन क्षमताको, कुन योग्यताको शिक्षक चाहिन्छ भन्ने कुरा चाहिँ विद्यालयले निर्धारण गर्न पाउनुपर्छ र त्यही बमोजिम शिक्षकहरू सरुवा हुन आए सरुवा सहमति, खाली भएको ठाउँमा स्थानीय तहको अनुमतिले नयाँ नियुक्ति जस्ता कामहरू भइराखेको छ। त्यो कुरालाई नियोजन गर्ने हिसाबले शिक्षक सरुवा सम्बन्धी निर्देशिकामा स्थानीय तहले सार्वजनिक रूपमा सूचना आह्वान गर्ने र त्यो सूचनामा विभिन्न क्षेत्रका शिक्षकहरूले एप्लिकेसन दिने, त्यो एप्लिकेसन दिएका मध्ये जो ज्येष्ठ रहेको छ त्यो ज्येष्ठलाई सहमति दिनुपर्ने र त्यो ज्येष्ठ मात्रै सरुवा भएर त्यो विद्यालयमा आउने खालको प्रावधान यो निर्देशिकामा गरिएको छ। यसले गर्दा धेरै विद्यालयहरू विद्यालय व्यवस्थापन समितिले एउटा शिक्षकको राम्रो टिम निर्माण गरेर राम्रो विद्यालय बनाइराखेको अवस्थामा प्रक्रिया मार्फत मात्रै आउने शिक्षक, ज्येष्ठ मात्रै आउने शिक्षक र यसरी निर्माण भएको शिक्षक टिमले अहिले विद्यालयले जति राम्रा काम गरिराखेको छ त्यो राम्रा कुरामा गम्भीर रूपमा असर पर्ने देखिन्छ। अहिले अधिकांश बालबालिकाहरू पनि सहर केन्द्रित रहेको छ, सदरमुकाम केन्द्रित रहेको छ र सहर र सदरमुकाम आसपासका सामुदायिक विद्यालयहरू जसले अत्यन्तै राम्रो गरेको ठाउँमा अहिले भर्न नपाउने सम्मको अवस्था भएको छ। करिब 20वटा जति विद्यालयमा 1 लाखभन्दा बढी बालबालिकाहरू सामुदायिक विद्यालयमा पठन पाठन गरिराखेको छ। त्यस्ता विद्यालयहरूको सञ्चालन र गुणस्तर कायममा गम्भीर प्रकृतिको असर पुग्ने हामीले महसुस गरेका छौँ। र अर्को कुरा, यो स्वयंसेवी रूपमा विद्यालय सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिको जे अधिकार छ त्यो अधिकारलाई कटौती गर्ने ढङ्गले विद्यालय सञ्चालनमा जे खालको भूमिका छ त्यो भूमिकालाई नियोजन गर्ने ढङ्गले यो निर्देशिका आएको छ।